आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल असार महिनाको 31 गते सोमबार, तदनुसार 15 जुलाई 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ र साथमा वास्तु सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। जस अन्तर्गत आज कुन रङको प्रभाव कस्तो रहन्छ, विशेष गरी आध्यात्मिक रङको प्रभाव चाहिँ के रहन्छ भन्ने सन्दर्भमा आजको वास्तु ज्ञान रहेको छ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:19 र सूर्यास्त 6:59 हुनेछ। चन्द्रमा तुला राशिमा रहनेछ। त्यसैगरी नवमी तिथि, स्वाति नक्षत्र, सिद्ध योग र कौलवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन जग्गा सम्बन्धी काममा फल प्राप्तिको समय रहेको छ। व्यापार व्यवसायमा वृद्धि हुने देखिन्छ। आफन्तहरूबाट धन आउने योग रहेको छ। स्वास्थ्यमा सामान्य सुधार आउनेछ। विद्यार्थीहरूका लागि पढाइमा रुचि बढ्ने दिन छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन विलासी क्षेत्रमा प्रवेश नगर्नु नै राम्रो हुनेछ। व्यापारिक लगानीहरू प्राप्त हुने देखिन्छ। विभिन्न विलासी सम्बन्धी व्यापारको कार्य गर्नु आरम्भ गर्नु राम्रो हुनेछ। वैदेशिक पढाइ र यात्राको समय रहेको छ। यात्रा सफल रहेको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन स्वास्थ्यमा सामान्य बाधा देखिन्छ। नयाँ जिम्मेवारी प्राप्त हुने समय रहेको छ। केही धन सञ्चित हुने समय रहेको छ। विद्यार्थीहरूका लागि अध्ययनमा सफलता मिल्ने दिन छ। बौद्धिकताको वृद्धि हुने समय देखिन्छ। वाणी प्रभाव बढ्ने दिन छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि पढाइ सफल हुने समय रहेको छ। सामान्य उदर रोग देखा परी स्वास्थ्यमा हल्का बाधा आउन सक्नेछ। जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग रहेको छ। व्यापारमा राम्रो समय चलिरहेको छ। यात्रा गर्दा धन आर्जन हुने योग देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन धन आर्जन हुने योग देखिन्छ। यात्राको समय रहेको छ। रमाइलो भेटघाटमा सहभागी हुनुपर्ने दिन छ। प्रयास गर्दा अवसर प्राप्त हुने देखिन्छ। स्वास्थ्यमा केही धन खर्च हुने समय रहेको छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन भाइहरूबीच प्रेम सद्भाव रहनेछ। आर्थिक लाभ हुने दिन रहेको छ। उन्नतिशील समय देखिन्छ। भूमि लाभको योग रहेको छ। सामान्य यात्राको योग रहेको देखिन्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि अध्ययन लेखनमा रुचि बढ्ने दिन छ। सामान्य शिर कष्ट देखा पर्न सक्नेछ। साथीहरूमा खर्च बढ्ने समय रहेको छ। व्यापार व्यवसाय गर्नेहरूका लागि दिन राम्रो रहेको छ। रमाइलो भेटघाटमा सहभागी हुनुपर्ने दिन छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन सम्मान प्राप्त हुने दिन रहेको छ। राम्रो फल दिने समय छ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। उपलब्धिपूर्ण आर्थिक लाभ हुने दिन छ। कडा पराक्रमबाट कार्य सिद्धि हुने समय रहेको छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसाय गर्नेहरूका लागि दिन राम्रो रहेको छ। उन्नति प्रगति हुने दिन देखिन्छ। स्वास्थ्यको विषयमा सामान्य धन हानि हुने समय रहेको छ। विद्यार्थीहरूका लागि पढाइमा रुचि बढ्ने दिन छ। आफन्तहरूसँग शुभ भेटघाट हुने दिन छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन विद्या अध्ययनमा मन जाने समय छ। मिष्टान्न भोजन र पारिवारिक भेटघाटले मन प्रसन्न हुने दिन देखिन्छ। कर्णमा सामान्य विकार आउन सक्ने दिन छ। उद्योगको क्षेत्रमा आर्थिक लगानी गर्न नमिल्ने समय छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि पढाइ र यात्राको योग रहेको छ। राजनीतिक क्षेत्रमा सफलता मिल्ने र आफ्नो प्रभुत्व बढाउन सफल भइनेछ। धर्ममा रुचि बढ्ने देखिन्छ। व्यवसायमा लगानी गरेमा श्रमको उचित लाभ प्राप्त हुने दिन छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन मित्रहरूसँग वैचारिक मेलको योग रहेको देखिन्छ। धार्मिक कार्यमा रुचि बढ्ने दिन छ। विदेश यात्राको योग रहेको छ। विद्यार्थीहरूका लागि पढाइमा सामान्य रुचि बढ्नेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु सम्बन्धी विषयमा आध्यात्मिक रङको प्रभाव कस्तो हुन्छ र यसले कस्तो फल दिन्छ भन्ने विषय रहेको छ। काम गर्ने कार्यालयमा, कार्यस्थलमा घिउ रङ चाहिँ शुभ प्रभाव दिने हुन्छन् भने आध्यात्मिक पहेँलो रङले बनेको सरसामानहरू प्रयोग गर्नु शुभ मानिन्छ। त्यसै गरी धार्मिक प्रभाव परेको पनि देखिन्छ। रिस, राग, क्रोध हट्ने र उन्नति हुने जस्ता कार्यमा पहेँलो रङको प्रभाव मानिन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्राको धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।